फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको मुखोल्लासका निम्ति मंगलानुशासन स्वरूपले श्री जगज्जननी गोदाम्बा महारानीद्वारा विरचित तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध रसास्वादन गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। जसरी महाराज जनकको यज्ञ भूमिबाट साक्षात् जानकीजीको अवतार भयो, उसै गरी श्री धन्वी नव्यनगरमा श्री भट्टनाथ सूरी उहाँका पुष्पवाटिकामा तुलसीका फेदमा साक्षात् भूमिदेवीकै अंशबाट श्री गोदादेवीको अवतार भयो भनेर हामीले पहिले श्रवण गरिसकेका छौँ। माताको काम आफ्ना सन्तानप्रति दया गरेर तिनीहरूलाई पिताजीका प्यारा बनाइदिनु, जतिसुकै दुर्गुण उनीहरूमा भए तापनि ती दुर्गुणहरूलाई लुकाएर जसरी तसरी पितासँगको सम्बन्धलाई राम्रो बनाइदिनु। श्री महालक्ष्मीजीलाई पुरुषकार स्वरूपा भनेर सम्प्रदायमा स्वीकार गरिन्छ। यो जैत्री जीवलाई परमात्मासँग जोड्ने यो कार्य गरिबक्सन्छ। जीव स्वभावैले अपराधी हो। अपराधका कारण ऊ झन्झन झन्झन टाढा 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 पुगेको हुन्छ, आफ्नो स्वरूपलाई बिर्सिएको हुन्छ। भगवानले अनेक अवतार लिएर जीवलाई आफूतर्फ उन्मुख गराउन खोज्दा पनि ऊ मानिरहेको हुँदैन। त्यस्तो दशामा भगवान विरक्त भएर श्री नीलादेवीका साथ शयन गर्नुभएको छ। भगवान अब जीवलाई नहेर्ने सङ्कल्प लिन लाग्नुभएको छ। त्यो स्थितिमा अत्यन्तै दयालु बनेकी आमा श्री गोदादेवीले अवतार लिएर भगवानलाई जगाउनुभयो। नीलातुङ्गस्तनगिरितटी सुप्तम उद्बोध्य कृष्णम।
पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धम् अध्यापयन्ति। भगवानलाई जगाउनुभयो र भन्नुभयो, प्रभु हजुरले यसरी विरक्त भएर यसरी उदासीन भएर रहन मिल्दैन। यो चेतन भनेको हजुरकै वस्तु हो, हजुर शेषी भइबक्सन्छ, हजुरको यो शेष वस्तु हो भनेर भगवानलाई पनि सम्झाउनुभयो, चेतनलाई पनि सम्झाउनुभयो प्रबन्धका माध्यमद्वारा र साथसाथमा आफ्ना अनुष्ठानद्वारा पनि जीवलाई परमात्मासँग जोड्ने कार्य गर्नुभयो श्री गोदादेवीले। गोदाम्माजीका दुई प्रबन्धहरू, एक तिरुप्पावै दिव्य प्रबन्ध, अर्को नाचियार तिरुमोली। तिरुप्पावै दिव्य प्रबन्ध 30 थुँगाले युक्त भएको शब्दमयी माला भनेर पूर्वाचार्यहरूले बताउनु भएको छ। तिरुप्पावैमा 30 गाथाहरू छन्। जसरी मालामा एक एक थुँगाहरू हुन्छन्, त्यसैगरी 30 थुँगाले युक्त भएको, 30 गाथाले युक्त भएको वाचिकी माला, वाणीमयी माला। यो माला भगवानका लागि पनि प्रियकर भयो र जीवात्माका लागि पनि भोग्य भयो, अति प्रियकर भयो। जसले कण्ठस्थ गर्छन् तिरुप्पावै, तिरुप्पावैमा वर्णित विषयहरूलाई हृदयङ्गम गरेका हुन्छन्, उनी पूर्ण हुन्छन्, उनमा परिपूर्णतया वैष्णवता भरिएको हुन्छ। त्यसकारणले परमात्मालाई र जीवात्मा दुवैलाई उपकार गर्ने माला वाचिकी माला तिरुप्पावै दिव्य प्रबन्ध। आफ्ना केशपासमा लगाउनु भएको उच्छिष्ट माला जो प्रभुलाई समर्पण गर्नुभयो र भगवानको परिपूर्णतया अनुभव गर्नुभयो, त्यो माला पनि भगवानका लागि मात्र बन्यो। यस्तो तिरुप्पावै दिव्य प्रबन्ध जसको चतुर्थ गाथासम्मको अनुभव हामीले गएका श्रृङ्खलामा गरिसकेका छौँ। पहिले दिन ब्रजमण्डलमा रहेका सम्पूर्ण गोपिनीहरूलाई मार्गशीर्ष व्रताङ्ग स्नानका निमित्त आवाहन गर्नुभयो। व्रतमा स्नान गर्नका निमित्त, भगवत अनुभवका निमित्त केवल इच्छा मात्र अधिकार हो, इच्छा भए पुग्दछ, अरू कुनै प्रकारको योग्यता चाहिन्न भनेर बताउनुभयो प्रथम गाथामा। र द्वितीय गाथामा सम्पूर्ण भारतवर्षवासी सबै जनतालाई बोलाएर भन्नुभयो, आचार्य सन्निधानमा जाँदा, भगवत शरणागतिका निमित्त जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्दछ, शास्त्रवश्यत्व अवश्य पनि हुनुपर्दछ। यो विशेष नियमलाई बताउनुभयो। तृतीय गाथामा आएर हामीले गर्दै गरेको जो मार्गशीर्ष व्रत छ यसको फल धेरै विस्तृत हुनेछ। जसरी भगवान त्रिविक्रम बनेर लोकलोकान्तरलाई नापी बक्स्यो, विशाल बनी बक्स्यो, यसै गरी मार्गशीर्ष व्रतानुष्ठान गरियो भने सर्वत्र मङ्गलै मङ्गल हुन्छ। यसरी फलश्रुतिलाई बताउनुभयो। र चतुर्थ गाथामा आएर गोपिनीहरूले साक्षात् मेघ देवतालाई आज्ञा गर्नुभयो, आफ्नो औदार्यलाई अलिकति पनि कमी नगरिकन खुब वर्षा गर्नुहोस्। यसरी मार्गशीर्ष व्रतको फलश्रुतिलाई बताइसकेर चतुर्थ गाथामा आएर गोपिनीहरूले मेघदेवतालाई आज्ञा गर्नुहुन्छ, हे मेघदेवता, हजुरले आफ्नो औदार्यलाई अलिकति पनि सङ्कुचित नगरिकन पर्याप्त वर्षा गरिदिनुहोस्। र अहिले पाँचौँ गाथा श्री गोदादेवीले बताइरहनु भएको छ। आउँ पहिले मूल द्राविड प्रबन्धलाई श्रवण गरौँ, त्यस पछाडि यसको मूल अनुवाद र विवरणलाई पनि हामीले यथासमय सुन्नेछौँ। மாயனை மன்னுபட மதுரை மைந்தனை தூய பெருநீர் யமுனை துறைவனை ஆயர் குலத்தினில் தொன்று மணி விளக்கை தாய்க்குடல் விளக்கம் செய்த தாமோதரனை தூயோமாய் பந்து நாம் தூமலர் தூவித் தொழுது வாயினால் பாடி மனத்தினால் சிந்திக்க போய பிழையும் புகுதருவான் நின்றனவும் தீனில் தூஷாகும் சேப்பேலோரெம்பாவாய். அத்யாச்சரியைக நிலையம் அவிச்சின்ன பகவத் சம்பந்தாஸ்பத மதுரா புராதிநாதம் பரம பவித்ர மகாபயः பூரபரித யமுனா நதி விஹார ரசிகம் गोकुल समुद्भूत मंगल दीपम जननी जठर प्रख्यापन पटीयांसं च दामोदरं यदि वयं परिशुद्धाः सत्यः समीचीनानि पुष्पाणि समर्प्य प्रणम्य वाचा संकीर्त्य मनसा विचिन्तयेम तर्हि पूर्वाघानि उत्तराघानि च वन्यक्षिप्ततूलवत् क्षणेन प्रणश्येयुः अतस्तमेव संकीर्तयेम। मूलको अनुवाद, यसको पदार्थलाई श्रवण गरौँ। भन्नुभयो अत्याश्चर्यैक निलयम, अत्यन्त आश्चर्यमय अविच्छिन्न भगवत सम्बन्ध भएको मथुरापुरीका स्वामी परम पवित्र महाजलले परिपूर्ण भएको यमुना नदीमा विहार गर्न रसिक गोकुलमा उत्पन्न मंगलदीप समान माताजीका कोखलाई प्रकाशित गर्ने भगवान श्री दामोदरलाई हामीहरूले परिशुद्ध भएर राम्रा राम्रा पुष्पहरू समर्पण गरेर प्रणाम गरेर वाणीद्वारा सङ्कीर्तन गरेर मनद्वारा चिन्तन गर्यौँ भने हाम्रा अनादिकालबाट भएका पूर्वाघ पहिलेका पापहरू अब हुने पापहरू पनि आगामा हालिएको रुवा झैँ जलेर भस्म हुन्छन्। त्यसो हुनाले उहाँकै सङ्कीर्तन गरौँ। मूल गाथाको अर्थ यति नै हो। मूलकै मात्रै अर्थ श्रवण गर्नाले विषयवस्तुको बोध हुँदैन। त्यसो हुनाले यसको रहस्यमा प्रवेश गर्नलाई पूर्वाचार्यहरू र महान आचार्यहरूले गर्नुभएको अनुभवलाई पनि सुन्नुपर्ने हुन्छ। यो मार्गशीर्ष व्रत अनुष्ठानका लागि गोपिनीहरू सम्मिलित हुनुभएको छ। त्यस्ता गोपिनीहरूमध्ये कतिपय नीतिशास्त्रलाई जान्ने हुनुहुन्थ्यो, कतिपय साहित्यशास्त्रका ज्ञात्री हुनुहुन्थ्यो, कतिपय गोपिनीहरू इतिहास पुराणलाई जान्नुहुन्थ्यो, कोही गोपिनीहरू वेदान्त शास्त्रलाई जान्नुभएको त्यस्ता हुनुहुन्थ्यो। आफ्ना आफ्ना शास्त्रको संस्कारवशात हामीले गर्दै गरिएका अनुष्ठानमा कतैबाट विघ्न पो आइलाग्दछ कि, विघ्न आयो भने के गर्ने भन्ने यो चर्चा प्रारम्भ भयो गोपिनीहरूका बीचमा। सबैले विघ्नको आशंका गर्नुभएको छ। नीतिशास्त्र जान्ने गोपिनीहरूले भन्नुभयो, श्रेयांसी बहुविघ्नानि भवन्ति महतामपि। बडे बडे जनहरूका लागि पनि जब शुभ कर्महरू गर्न लागिन्छन् त्यस समयमा अनेक विघ्नहरू आइलाग्दछन्। के गर्ने होला? यो पनि एक महिनाको व्रत हो, कसरी निर्विघ्न परिसमाप्ति हुने हो यसको चिन्ता गर्नुभयो। त्यसैगरी साहित्यशास्त्र जान्ने गोपिनीहरूले भन्नुभयो, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेश्यति हसिष्यति पंकजश्रीः इत्थं विचिन्तयति कोशगते द्विरेफे हा हन्त हन्त नलिनीं गज उज्जहार। एउटा भ्रमरो मकरन्द पान गर्नका निमित्त कमल पुष्पमा गयो। सूर्यकमल मध्याह्नमा खिलिरहेका अवस्थामा गयो, त्यो रसपान गरिरहेको छ। रस पिउँदा पिउँदै सूर्य अस्ताचलमा जानुभयो। सूर्यास्त भइसकेपछि कमल ओइलायो, त्यो भ्रमरो त्यहीँ बन्दी भएको छ। त्यो मकरन्द पान गर्दै गरेको भ्रमरो कैदी बनेको छ। रात्रिमा उसले मनमनै भन्छ, यो रात्रि अवश्य पनि जानेछ। रात बितेपछि बिहानी हुन्छ, बिहानी भएपछि सूर्य उदाउनु हुनेछ। सूर्योदय भइसकेपछि सूर्यका किरणहरू यस कमलमा लाग्न थालिसकेपछि अब कमल पुनः फक्रिनेछ। कमल फक्रिने बित्तिकै म भुर्र उडेर यहाँबाट बाहिर निस्कन्छु, मलाई कुनै प्रकारको आपत्ति छैन भनेर मस्त त्यो मकरन्द पान गर्दै बसेको भ्रमरो रात्रिका समयमा हात्ती आयो।
हात्तीले कमल पुष्पलाई सुँडले सोर्यो, नष्ट गरिदियो। यस प्रकारको विघ्न त्यो भ्रमराका लागि बन्यो। त्यसकारणले यस्तो मङ्गल कार्य गर्दा अवश्य पनि कुनै प्रकारको विघ्न हुन सक्दछ। साहित्य शास्त्र जान्ने गोपिनीहरूले यस्तो आशंका गर्नुभयो। इतिहास पुराण जान्ने गोपिनीहरूले भन्नुभयो, रामे राज्यम पितुः अभिमतं सम्मतं च प्रजानां माता बब्रे तदिह भरते सत्यवादी ददौ च चिन्तातीत समजनि तदा पादुकाग्र्याभिषेकः दुर्विज्ञान स्वहृदयमहो दैवमत्र प्रमाणम्। जगदीश्वर भगवान श्रीमन नारायण प्रभु राम बनेर आउनुभएको, पिताजीले युवराज पदमा अभिषिक्त गर्ने संकल्प गर्नुभयो, आज्ञा गर्नुभयो, त्यसका लागि आवश्यक तयारी भयो, भगवानले अनुष्ठान पनि गरिरहनु भएको छ। तर राज्याभिषेकभन्दा पहिले नै उहाँले वनवासी बन्नु पर्यो। राजाले, प्रजाले, जन्म दिने माताले रामजीलाई राजा भएकै हेर्न चाहनुहुन्थ्यो। सबै अनुकूलता रहँदा रहँदै पनि भगवान श्री रामचन्द्रले वनवासी बन्नु पर्यो। भरतजी राजा बन्नुभएको छ। अब भरतजीले पनि आफ्नो दासतालाई देखाएर भगवानका पादुका ल्याएर सिंहासनमा विराजमान गराएर आफू भने जमिनमा बसेर भगवानका चरण पादुकाले अयोध्याको राज गरिरहनु भएको छ। यो भावद्वारा आफू पादुकाका सेवक बनेर रहनुभयो। त यहाँ भगवानलाई पनि यस प्रकारको आपत्ति आइलाग्यो। यस्तो मङ्गल कार्यका अघिल्तिरै विघ्न आयो। राजा बन्नुपर्ने रामले वनवासी बन्नु पर्यो भने हाम्रो त यति लामो अनुष्ठान छ, यो अनुष्ठानका बीचमा विघ्न अवश्य पनि आइलाग्न सक्दछन्, के गर्ने होला? इतिहास पुराण जान्ने गोपिनीहरूले यसरी शङ्का गर्नुभयो। सबैका शङ्कालाई सुनिरहनु भएको छ वेदान्त शास्त्र जान्ने गोपिनीहरूले। जति बेला भगवान श्री रामभद्रको युवराज पदमा अभिषेकको समय थियो, मङ्गल कार्यहरू सबै गरिँदै थिए, प्रजाहरू पनि निष्पाप थिए उस समयमा अयोध्यामा। सबै प्रकारको अनुकूलताका बीचमा पनि विघ्न आइलाग्यो। हामी त पापी छौँ, हाम्रा पापका कारण अवश्य पनि विघ्न हुन सक्दछ, सबैको यही चिन्ता हो। त्यस समयमा वेदान्त शास्त्रलाई जान्ने कतिपय गोपिनीहरूले आएर जस्तो समाधान दिनुभएको छ, त्यो समाधानलाई यस गाथामा गोदादेवीले निबद्ध गर्नुभएको छ। जसरी कुनै पनि शुभ कार्यका प्रारम्भमा गणपति श्री विश्वक्सेनजीको पूजन गरिन्छ, कुनै प्रकारको विघ्न नहोस्। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परसदं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। विश्वक्सेन भगवानका गणहरूले नि, पार्षदहरूले नि सबै प्रकारका विघ्नलाई नष्ट गरिदिनुहुन्छ। त्यस्ता विघ्ननाशक श्री विश्वक्सेन सूर्यलाई वन्दना भनेर कर्मलाई प्रारम्भ गरिन्छ। विश्वक्सेन पूजन प्रारम्भ गरियो, तर विश्वक्सेन पूजनकै बीचमा आइलाग्ने विघ्नका लागि चाहिँ के गर्ने नि? अगाडिका अनुष्ठानका लागि त विश्वक्सेन आराधना, त्यो आराधनाले विघ्न नष्ट हुने भयो, विघ्न नआउने भयो। तर विश्वक्सेन आराधनाकै लागि लाग्दै गर्दा कुनै विघ्न आयो भने ती विघ्नको निवारण चाहिँ के गरी हुन्छ? त्यसका लागि अर्को कुनै फेरि आराधना गर्नुपर्छ कि त्योभन्दा पहिले कुनै विश्वक्सेन आराधना नै फेरि गर्नुपर्छ कि भन्दा नै, विश्वक्सेन आराधनाले आफ्नो आराधनाका बीचमा आइलाग्ने विघ्नहरूलाई पनि नाश गरिदिने र अगाडि गरिने जो अनुष्ठान हो त्यो अनुष्ठानभरि आइलाग्ने विघ्नहरूलाई पनि नाश गरिदिने जसरी हुन्छ त्यसै गरी हाम्रो व्रतलाई पनि सम्झ। हे सखी हो, यो मार्गशीर्ष व्रत अनुष्ठान हामीले जब गर्छौँ नि, यसले लोकमा भएका सारा अमङ्गलहरू पनि नष्ट हुन्छन्, व्रतका भित्र आइलाग्ने विघ्नहरू पनि नष्ट हुन्छन् भनेर सम्झाउनु भएको छ।
त्यसका लागि हामीले के गर्नुपर्छ? सुन। अत्याश्चर्य गुणगणैकतानं मथुरापुर्याम अवतीर्णं यमुना नदी विहार लोलम ब्रजमण्डल मण्डनं मातुः यशोभिवर्धन विचक्षणं च दामोदरं भगवन्तं वयं मनोवाक्कायरूप त्रिकरणतश्च शुद्धाः परमपवित्रैः पुष्पैः अभ्यर्च्य संकीर्तयेम यदि श्रेयः प्रत्युहात्मकं सकलमपि दुरितं भस्मसात् भवेत् एव। भनिएको के हो भने जो अत्याश्चर्य गुणका खानी हुनुहुन्छ, माता यशोदाको यसलाई धेरै बढाइदिनेवाला हुनुहुन्छ, जो दामोदर भगवान हुनुहुन्छ, उहाँलाई मन, वचन र शरीर तिनैमा शुद्धि राखेर सबै प्रकारको शुद्धिले परिपूर्ण भएर पवित्र र राम्रा पुष्पहरूद्वारा अर्चना गरेर उहाँको नामको कीर्तन गर्यौँ भने सबै प्रकारका विघ्नहरू जलेर समाप्त हुन्छन्। त्यसो हुनाले उहाँकै भजन गर्नेछौँ, यस्तो भन्नुभयो। किन भन्नुभयो भन्दा वेदान्त शास्त्रको राम्रो ज्ञान गर्नुभएको छ ती गोपिनीहरूले। वेदान्तले के भन्नुहुन्छ भने तदधिगम उत्तर पूर्वागयोः अश्लेष विनाशौ तद्व्यपदेशात्। ब्रह्मविद्या प्राप्ति गरिसकेपछि अर्थात् भगवत शरणागति गरेको चेतनका लागि उसका पूर्वाघ, पूर्वाघ भनेका सञ्चित पापहरू, पुण्यलाई पनि पाप कोटिमै राख्नुभएको छ शास्त्रकारहरूले, प्रतिबन्धक भएको हुनाले, मोक्षलाई छेकिदिने भएको हुनाले पुण्य पनि पाप समान हो मोक्षाधिकारीका लागि। ती सञ्चित कर्महरू सबै नष्ट भएर जान्छन्। अनि उत्तराघ भनेको क्रियमाण कर्महरू अगाडि बन्ने, ब्रह्मविद्या प्राप्तिदेखि अब बन्दै जाने अपराधहरू अथवा पुण्यहरू तिनीहरू पनि समाप्त हुन्छन्। यसरी शास्त्रले बताउनु भएको छ। पूर्वाघ अर्थात् पूर्व कमाइएका सञ्चित कर्महरूले पनि केही गर्ने छैनन्। अब अगाडि उत्तराघ अर्थात् क्रियमाण कर्महरूले पनि ब्रह्मविद्या प्राप्त गरेकालाई मोक्षमा बाधक बनेर रोक्ने छैनन्। यसको तात्पर्य यही नै हो। कर्मका अनेक विभागहरू शास्त्रकारहरूले गर्नुभएको छ। मुख्यतया तीन विभाग, एउटा सञ्चित, अर्को प्रारब्ध अनि अर्को क्रियमाण। सञ्चित हामीले जन्म जन्मान्तरमा कमाएका कर्महरू सबै सञ्चितभित्र पर्छन्। भकारीमा राखिएको धान जस्ता, भण्डारण गरेर राखिएको अन्न जस्ता कर्महरू, त्यसबाट भोग गर्नका लागि ठिक्क बनाएर तयारी गरिएको अन्न जस्तो प्रारब्ध हो। प्रारब्धमा पनि दुई प्रकारका भेद छन्, एउटा अभ्युपगत प्रारब्ध, अर्को अनभ्युपगत प्रारब्ध। अभ्युपगत प्रारब्ध भनेको आफूले भोग्न थालिसकिएको प्रारब्ध। उदाहरणका रूपले एक भाँडामा भोजन तयार गरिएको छ, भात बनाइएको छ, त्यसलाई थालीमा पस्किएर खान थालिएको छ भने त्यो जुठो अरू कसैलाई दिन मिल्दैन, जसले खाएको, जसले सुरु गरेको उसैले पुरा गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। भाँडामा रहेको जो अन्न हो, आफू समानका मित्र आए अथवा आफूभन्दा साना आए भने उनीहरूलाई पस्किएर दिन मिल्दछ। त्यसैगरी प्रारब्ध कर्म पनि एउटा अभ्युपगत हुन्छ, जो खान थालिएको, भोग्न थालिएको, अर्को हुन्छ भोग्न बाँकी रहेको। त्यसैगरी क्रियमाण, भगवत शरणागति पश्चात पनि व्यक्तिले पाप अथवा पुण्य गरेको हुन्छ। त्यो क्रियमाण नाम गरेको कर्म त्यसमा बुद्धिपूर्वक गरिएको छ भने भगवानले यहीँ सजाय दिनुहुन्छ। असावधानीले अथवा यत्तिकै भयो, आफूले बुद्धि लगाएर होइन, गर्दा गर्दै त्यस प्रकारको अपराध भयो भने भगवानले त्यसलाई क्षमादान पनि गर्न सकिबक्सन्छ। मुख्यतया जो सञ्चित कर्म जन्म जन्मान्तरमा कमाएको कर्म हो। त्यो कर्म मानौ भकारीमा राखिएको धान, त्यो धानलाई बारीमा लगेर छर्दिने हो, पानी बनाएर हिलो बनाएर भने समयमा त्यो अङ्कुरित हुन्छ। तर त्यही भकारीको धानलाई ठुलो कराईमा केही बेरसम्म भुटेर रातो हुन्जेल भुट्ने, फुल नउठुन्जेलसम्म, अनि उसै गरी भकारीमा राख्ने, वर्षायाममा लगेर बारीमा खेतमा छर्दिने हो भने त्यो अङ्कुरित हुन सक्दैन। भगवत शरणागति गरिसकेपछि त्यो शरणागतिका प्रभावले ती सञ्चित कर्महरू भुटेका धान जस्ता बन्दछन्, तिनीहरूले कुनै प्रकारको भोग भोगाउँदैनन्, तिनलाई भोग्नु पर्दैन प्रपन्नजनले। अथवा रुईका पर्वतमा सलाई कोरेर आगो लगाइदिने हो भने भित्रभित्रै जलेर जसरी त्यो खरानी भएर नष्ट भएर जान्छ, समाप्त हुन्छ। त्यसैगरी ती सारा सञ्चित कर्महरू भगवत शरणागति गरिसकेपछि नष्ट भएर जान्छन्। अघम धुन्वन्ति कार्त्स्नेन निहारमिव भास्करः। जसरी उज्यालो भइसकेपछि अन्धकार पुरा पुरा नष्ट भएर जान्छ, कुनै प्रकारको अन्धकारको नामो निशाना रहँदैन। उसै गरी भगवत शरणागति गरिसकेपछि सारा सञ्चित कर्महरू नष्ट भए। तर प्रारब्ध त अवश्य पनि भोग्नु पर्दछ। शास्त्रले के भन्छन्? नाभुक्तम क्षीयते कर्म कल्पकोटिशतैरपि। करोडौं करोडौं कल्प बिताएर भए तापनि आफूले गरेका कर्महरू भोग्नै पर्दछन्। किनभने अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। व्यक्तिले गरेको शुभ कर्म र अशुभ कर्म उसले अवश्य भोग्नु पर्दछ, धेरै जन्म लिएर भए पनि भोग्नु पर्दछ। तर वेदान्तले के भन्नुभयो? एवं हास्य सर्वे पापमानः प्रदूयन्ते एवं विधि पापम कर्म न श्लिष्यते। ब्रह्मविद्या प्राप्त गरिसकेपछि अर्थात् भगवत शरणागति गरिसकेपछि उनलाई कुनै प्रकारका पापले बाधा गर्ने छैनन्, कुनै प्रकारको पाप कर्म, कुनै प्रकारका कर्मको लेप उनलाई रहने छैन भनेर पनि बताइएको छ। यी दुवै विषयलाई यहाँ कसरी सम्झनु पर्दछ भने, जो जन्म जन्मान्तरमा कमाएका कर्महरू धेरै कल्पमा भए पनि भोग्नै पर्छ भन्ने एक विषय, भगवत शरणागति गरिसकेकाले सारा सञ्चित कर्महरू भोग्नै पर्दैन, तिनीहरूले कुनै प्रकारको फल भोगाउँदैनन्, तिनीहरू भुटेका धान जस्ता हुन्छन् अथवा जलेको रुई जस्तो, त्यसरी जो बताइएको छ यो विषय अलग, भोग्नै पर्छ भन्ने विषय अलग हो। एकले अर्कालाई यहाँ निषेध गर्न खोजिएको अथवा शास्त्रमा बलाबल विचार गर्न खोजिएको होइन। जसरी कसैले खुब जलको महत्त्वलाई बताउँदै गए, कसैले अग्निको महत्त्वलाई बताउँदै गए, त्यो महत्त्व बताउँदै जाँदाखेरि अग्निको महत्त्व बताइयो, जलको चाहिँ निन्दा हो कि, अथवा जलको महत्त्व बताइयो अग्निको निन्दा हो कि जस्तो मान्न हुँदैन। उनको प्रभाव बताइयो, उनको प्रभाव बताइयो। जुन दिन अग्निमा जल पर्दछ अग्नि त निभेर समाप्त हुन्छ। त्यसकारणले यी अलग अलग महत्त्वलाई जसरी बताइए, अग्निको महत्त्व र जलको महत्त्व, त्यसै गरिकन ब्रह्मविद्या प्राप्त गर्ने त्यस्ता जीवात्माका लागि कर्महरूको स्पर्श रहँदैन भन्ने विषय अलग हो। केवल कर्ममै लागिरहने, भगवत शरणागति नगर्ने, ब्रह्मविद्याको अनुशीलन नगर्ने त्यस्ता चेतनले करोडौँ कल्पमा भए तापनि आफूले कमाएका कर्महरू अवश्य पनि भोग्नुपर्छ भन्ने विषय अलग हो। यी दुवैलाई साङ्कर्य गरेर बुझ्नु हुँदैन। भगवत शरणागति नगर्ने हो भने ती सारा कर्महरूलाई जन्म जन्मान्तरमा भए पनि जीवले भोगि नै रहनुपर्छ, यो विषय बुझ्नुपर्दछ। अब यहाँ भगवत शरणागत चेतनका सञ्चित कर्महरू त भुटेका धान जस्ता भए, तिनीहरूले अङ्कुरा उत्पादन गर्न सक्दैनन्। प्रारब्ध कर्म नि त भन्दा प्रारब्ध कर्म पनि अभ्युपगत नाम गरेको प्रारब्ध त अवश्य पनि भोगि नै सक्नु पर्दछ। अनभ्युपगत नाम गरेको प्रारब्ध चाहिँ यदि उनलाई अत्यधिक आरती बन्यो, संसारमा रहन नसक्ने भएर भगवानलाई अति पुकार गरे, अति पीडा भयो भने उनको त्यो आरतीलाई सुनेर भगवानले अनभिपगत नामको प्रारब्ध भने उनका शत्रुलाई र मित्रलाई बाँडिदिन सकिबक्सन्छ। जसरी 3 दिनसम्म समुद्रको उपासना गर्नु भगवान श्री रामले, वृद्धहरूले बताउनुभयो समुद्रको ध्यान गरौँ, बस्नुभयो भगवान, समुद्र प्रकट भएनन्। तेस्रा दिन भगवानले भन्नुभयो चापमानय सौमित्रे, जाऊ मेरो बाण धनु लिएर आऊ, एक बाणद्वारा यो सागरलाई सुखाएर मेरा सारा बानरी सेनाहरूलाई पैदल पार गराउनेछु। समुद्रम शोषयिष्यामि पद्भ्याम यान्तु प्लवङ्गमाः, एक बाणद्वारा यो समुद्रलाई सुखाएर मेरा बानरी सेनाहरू सबै पैदल पार तर्नेछन्। भगवान जब क्रुद्ध हुनुभयो, धनुबाण तयार गर्नुभयो, समुद्र सुकाउन तयार हुनुभयो भगवान, डराएर समुद्र प्रकट भए, क्षमा याचना गरे, प्रभु स्वभाव हजुरले नै दिनुभएको हो, यो निर्विकारी स्वभाव, अविचल स्वभाव मैले त्यही पालन गरेँ, हजुरलाई नजानेर क्षमा गरिबक्स्योस्, हजुरले अब यो बाण मलाई हान्न मिल्दैन, हजुरको म शरण परेँ। भगवानले भन्नुभयो यो रामको बाण हो, यसले त अवश्य काम गर्नुपर्दछ, कहाँ छोडौँ त यसलाई। समुद्रले भने मेरा तीरमा किनारामा धेरै राक्षसहरू छन्, त्यहाँनिर प्रहार गरिबक्सियोस्, दुईटै काम हुन्छ, हजुरको बाण पनि खेर जाँदैन, मेरो रक्षा पनि हुन्छ। अब सेतु बन्धन गरेर बानरी सेनाका साथ हजुर लङ्का सवारी भइबक्स्योस्। समुद्रका प्रार्थना अनुसार भगवानले त्यो बाण मारवाड देशमा छोडिदिनु भयो। एकै बाणद्वारा धेरै राक्षसहरू समाप्त भए। रामायणजीमा यो कथा हामीले सुन्छौँ। समुद्रलाई उद्देश्य गरिएको बाण ती राक्षसहरूका लागि जसरी बन्यो, उसै गरी प्राण जाने समयमा त्यस्ता प्रपन्नजन धेरै छटपटाउनुभयो, भगवानसँग धेरै पुकार गर्नुभयो भने भगवान दयालु भएर उहाँले भोग्नै पर्ने प्रारब्धको जो अंश हो अनभ्युपगत नाम गरेको, त्यो अंशलाई उहाँका शत्रु र मित्रलाई बाँडिदिनुहुन्छ। शत्रुलाई पापको भाग, मित्रलाई पुण्यको भाग बाँडिदिनुहुन्छ। शत्रु काहीँ नरक आदि दुःख भोग्दैछन् भने अझै दुःख भोग्छन्, मित्र काहीँ स्वर्ग गएका छन् भने अरू केही दिन उनलाई सुख मिल्दछ यो पुण्यका प्रभावले। अतः अभ्युपगत नाम गरेको प्रारब्ध अवश्य पनि भोग्नु पर्दछ। शरणागतले पनि, जतिसुकै अनन्य भक्ति बनेकाले पनि, परभक्ति परज्ञान परमभक्तिले परिपूर्ण भएकाले पनि अवश्य भोग्नु पर्दछ। अनभ्युपगत नाम गरेको प्रारब्ध भने भगवानले कृपा गरेर बाँडिदिन सकिबक्सन्छ। र यो क्रियमाण, क्रियमाणमा मैले यसो गर्नेछु भनी भनिकन मनले चिताएर अपराध गर्यो भने अवश्य पनि त्यो दण्ड भोग्नु पर्दछ। परन्तु थाहा नपाइकन कुनै अपराध बन्न गयो भने भगवानले त्यसलाई छोडिदिबक्सन्छ, त्यो भोगाइबक्सन्न। यो कर्म सिद्धान्त हो। यहाँ पनि बताउँदै हुनुहुन्छ गोपिनीहरूले कि भगवानको यो व्रत प्रारम्भ गरेपछि यो व्रतमा आइलाग्ने सारा विघ्नहरू पनि सबै नष्ट भएर जान्छन्। जसरी आगामा हालेको रुई जलेर खरानी हुन्छ। र यहाँ धेरै प्रकारका विशेषणहरू बताउनुभयो भगवानका। भगवान वैकुण्ठका अधिपति हुनुहुन्छ, लक्ष्मीपति हुनुहुन्छ, अवाप्त समस्त काम हुनुहुन्छ। भगवानमा कुनै पनि प्रकारको अपूर्ति छैन। त्यस्ता सर्वेश्वर भगवान यस धरामा श्री कृष्ण बनेर अवतीर्ण भइबक्स्यो। गोप, त्यसैगरी गाई अनि गोपाल, गोपालमा पनि बालक बालिकाहरूका लागि पनि सुलभ बनेर भगवान आइबक्स्यो। यहाँ आएर नौनी चोर्ने, त्यसैगरी गाउँ गाउँ भ्रमण गर्ने, अनेक प्रकारका उटपटाङ लीलाहरू गर्ने, विचित्र विचित्र लीलाहरू गरिकन दुष्टहरूलाई संहार गरिकन भगवानले अनेक आश्चर्य लीलाहरू गर्नुभएको छ।
त्यसकारणले यहाँ सुरुमै भन्नुभयो अत्याश्चर्यैक निलयम, अत्यन्त आश्चर्यका केन्द्र भनेर। भगवान श्री रामचन्द्र अवतार ग्रहण गर्दा द्विभुज भएरै अवतार लिनुभएको छ वाल्मीकि महर्षिका अनुसार। यद्यपि गोस्वामी तुलसीदासजीले निज आयुध भुजचारी शङ्खचक्र गदा पद्म यी चार आयुध लिएर प्रकट हुनुभयो भनेर बताउनु भएको छ। कल्प अनुसार कथामा पनि भेद हुन्छ। भगवान द्विभुज बनेर आउनुभयो, शङ्खचक्र आयुध देखिएका छैनन्। सामान्य मनुष्य जस्तै, कोही एक वीर पुरुष जस्तै सबैले जानिरहेका छन्। हुँदै रहँदा जब भगवानले लङ्का विजय गर्नुभयो, रावणलाई समाप्त पार्नुभयो, आफ्ना पति मरिसकेपछि मन्दोदरी आइन्, आएर पतिको वियोगमा विलाप गर्न खोज्छिन्। यता भगवानलाई देखिन्, विलाप गर्न छोडेर भगवानको स्तुति गर्दै भन्छन् उनले, तमसः परमो धाता शङ्खचक्र गदाधरः श्रीवत्सवक्षा नित्यश्रीः अजय्य शाश्वतो ध्रुवः। हजुर यस प्रकृतिमण्डलबाट टाढा रहने त्यस्ता शङ्खचक्र गदा पद्मधारी साक्षात् आदि नारायण भइबक्सन्छ। हजुरका वक्षस्थलमा श्रीवत्स चिन्ह चिन्हित हुनुहुन्छ। हजुरको ऐश्वर्य नित्य ऐश्वर्य हो, नित्य श्रीजीले निवास गर्नुहुन्छ हजुरका वक्षस्थलमा। कसैले हजुरलाई जित्न सक्दैनन्। हजुर शाश्वत हुनुहुन्छ, नित्य हुनुहुन्छ। यसरी मन्दोदरीले भगवानको प्रार्थना गरिन्। दुई हात भइबक्सेका भगवानमा शङ्खचक्र गदाधरः भनेर चतुर्बाहु स्वरूप दर्शन गर्न सकिन् उनले आफ्ना भक्तिका कारण, भगवानका कृपाका कारण। भगवानले विचार गरिबक्स्यो, हो दुई हाते भएर आउँदा पनि आज मन्दोदरीले त मलाई चार हाते भनेर जानिन्, यिनले त चिनिन्। त्यसो हुनाले अब यसरी छलेर हुने भएन। अब कृष्ण बनेर जाँदा भने अवश्य मैले चार हातै लिएर जानेछु, शङ्खचक्र गदा पद्मै लिएर जानेछु। यस्तो सङ्कल्प भगवानले मनमा लिनुभयो र कृष्णावतारमा भगवान चतुर्बाहु स्वरूपले देवकी महारानीका अघिल्तिर प्रकट हुनुभयो। जातोसी देवदेवेश शङ्खचक्र गदाधर। श्रीमद् भागवतजीमा पनि सुखदेव स्वामीजीले बताउनुहुन्छ, तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदार्युधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोधसौभगम। भगवान बडा अद्भुत बालक बनेर प्रकट हुनुभएको छ। जन्मदै गरेका बालकका चार हात छन्, यो पनि एउटा आश्चर्य हो। हातमा अनेक आयुधहरू छन् जन्मदा जन्मदै, यो पनि आश्चर्य हो। वस्त्र छ शरीरमा, यो झन् आश्चर्य हो। करधनी लगाउनु भएको छ, किरीट कुण्डलले सुसज्जित हुनुभएको छ, यो झन् आश्चर्य हो। यस्ता आश्चर्यका केन्द्र श्री विष्णु पुराणमा पराशर महर्षि बताउनुहुन्छ, जति बेला वसुदेव देवकीले भगवानको दर्शन गर्नुभयो, उस बेला उहाँहरूले भन्नुभयो, हे देवदेव, हजुर प्रकट हुनुभएको छ, हजुर शङ्खचक्र गदा पद्मधारी हुनुहुन्छ, परतत्व हुनुहुन्छ भनेर। यस्ता आश्चर्य स्वरूप भइबक्सेका अथवा आश्चर्यका केन्द्र भइबक्सेका भनेर पहिलो सम्बोधन गर्नुभयो यहाँ गोपिनीहरूले। श्री पराङ्कुश सूरी जो षटकोप सूरी आलवार भइबक्सन्छ, उहाँले पनि तिरुविरुत्तम यस प्रबन्धमा बताउनुहुन्छ, दिव्य श्री वैकुण्ठमा अनेक प्रकारका उपहारहरू साथमा लिएका, हातमा माला चूर्ण आदि गरेका सामग्रीहरू लिएका त्यस्ता नित्यहरू मुक्तहरू भगवानलाई स्नान गराउनका निमित्त स्नान आसन राखिदिइबक्सन्छ। भगवान आसनमा विराजित भइबक्स्यो, स्नान भयो। अब स्नान पश्चात अगाडि दीप प्रज्वलन गर्नुपर्ने हुन्छ, त्यसका बीचमा धूप भगवानलाई समर्पण गर्नुपर्ने हुन्छ। भगवानलाई ठन्डी भयो भनेर जसरी दिव्य देशहरूमा ठुलो त्यो धुपौरोमा कोइला राखेर धूप राखेर त्यो धूपको सेक दिइन्छ भगवानलाई। त त्यसै गरिकन सेवा गर्दै हुनुहुन्थ्यो उहाँका नित्यमुक्तहरू। सेवा गर्दा गर्दै त्यो धुवाँले ढाकिएका बेलामा एकछिन समय बच्यो भगवानलाई।
अब दीप जलाउन समय बाँकी नै छ, त यतिन्जेलसम्म यो धुवामा किन बसिरहनु भनेर भगवान श्री वैकुण्ठबाट सिधै मथुरामा आएर श्री कृष्ण बनेर ब्रजमा गएर माखन चोरी आदि गरेका लीलाहरू समाप्त गरेर, कंसलाई समाप्त गरेर, विवाह गरेर द्वारका लीला पनि सम्पूर्ण समाप्त गरिकन भगवान पुनः त्यो धुवाँ नसकिँदा नसकिँदै श्री वैकुण्ठमा पुग्नुभयो। भगवान त्यहीँ हुनुहुन्छ भनेर धुवाँ लगाइरहनु भएको छ, धूप दिइरहनु भएको छ। अब दीप प्रज्वलन भयो। दीप देखाउने बेलामा भगवान फेरि उही सिंहासनमा विराजित भइबक्सन्छ। यस्तो लीला गर्नुहुन्छ हजुर भनेर श्री शठकोप सूरी आलवारले आफ्ना प्रबन्धमा अनुभव गर्नुभएको छ। भगवानको यो आश्चर्य लीला हो नि, यसलाई देखेर नै, यसलाई मनमा लिएर नै आज गोपी भावद्वारा गोदाममाजीले भन्नुभयो अत्याश्चर्यैक निलयम। त्यस पछाडि भन्नुभयो अविच्छिन्न भगवानको सम्बन्ध बनेको मथुरापुरीका नायक हजुर हुनुहुन्छ। मथुरामा भगवानको सम्बन्ध धेरै पटक बन्यो, बनि नै रह्यो। किनभने वामन अवतारका समयमा भगवानको सिद्धाश्रम मथुरामै थियो भनेर पुराणहरूले बताउँछन्। रामावतारका समयमा मथुरामा बसेरै भगवानका आज्ञाले राज्य गर्नुभयो शत्रुघ्नजीले भनेर पनि बताइएको छ। यसरी भगवानको सम्बन्ध मथुरामा बनि नै रह्यो, बनि नै रह्यो। अहिले पनि भगवान श्रीकृष्ण भनेर आइबक्सिएको छ। मथुरा नाम नगरी पुण्य पाप हरि शुभा यस्याम जातो जगन्नाथ इत्यादि अनुसन्धान गर्नुभएको छ आचार्यहरूले। अत्यन्तै पवित्रतम नगरी, पापलाई हरण गरिदिने मथुरा, जहाँ भगवान श्री जगन्नाथ श्री कृष्णका रूपले अवतीर्ण भइबक्सियो। अविच्छिन्न भगवत सम्बन्ध भएको मथुराका नाथ भन्नु पनि यो सार्थक भयो। त्यस पछाडि भन्नुभयो परम पवित्र महान जल प्रवाहले युक्त यमुना नदीका तटमा विहार गर्न रमाउने भनेर। भगवान विभव बनेर श्रीकृष्ण बनेर आइबक्सेको छ। यमुनाजीका किनारामा भगवानले बाछा चराउनुभयो, गाई चराउनुभयो, रास रच्नुभयो, अनेक प्रकारका लीलाहरू गर्नुभयो। पुराण श्रवण गर्दा हामीलाई स्पष्ट हुन्छ। श्री रामावतारमा सरयू नदीका किनारामा भगवानको अवतार भयो। कृष्णावतारमा कालिन्दी अथवा यमुनाजीका तटमा भगवानको लीला सम्पन्न भयो। मूल रामायण श्रीमद् वाल्मीकीय रामायणका अनुसार भगवानले सरयू नदीमा गएर धेरै लीला गर्नुभयो यस्तो वर्णन पाइन्न। रामायणान्तरमा अरू अरू चर्चा पाइए पनि, परन्तु यमुना नदीका किनारमै भगवानको आ दिन वास हुन्थ्यो, भगवान अनेक लीला गर्नुहुन्थ्यो कृष्णावतारमा भन्ने कुरा त पुराण आदिमा स्पष्ट बताइएको छ। भगवानले प्रेमले स्वीकार गर्नुभएको यमुनालाई आफ्नो लीलाको स्थान रोज्नु भएको, त्यसकारणले यमुनाको प्रशंसा गर्नु पनि यहाँ सार्थक छ। निकटेषु निशामयामि नित्यं यमुना साक्षिक यौवनम युवानम। गोपाल विंशतिमा श्री वेदान्त देशिक स्वामीजीले बताउनुहुन्छ, भगवान यमुनाका तटमा नित्य विहार गरिबक्सन्थ्यो, रमाइबक्सन्थ्यो भनेर। त्यस्ती यमुना उनको भाग्यको सराहना बडे बडे देवताहरूले पनि गर्न सक्दैनन्, सामान्य मनुष्यको त विषय नै भएन। किनभने भगवानका अनेक लीलाहरू त्यहाँ हुनुले नै यमुनाजीप्रति भगवानको कति सम्मान थियो भनेर जान्न सकिन्छ। बताउनुहुन्छ, मेघैर्मेदुरमम्बरं वनभुव श्यामास्तमालद्रुमैः नक्तं भीरुरयं त्वमेव तमिमं राधे गृहं प्रापय। इत्थं नन्दनिदेशतश्चलितयोः प्रत्यध्वकुञ्जद्रुमं राधा माधवयोर्जयन्ती यमुना कूले रहः केलयः। कविहरूले बताउनुहुन्छ, राधा र माधवका यी लीलाहरू खुब बढेर रहून्, यिनीहरूको मङ्गल होस् भनेर लीलाको मङ्गलको कामना गर्नुभएको छ। राधाजी अलि उमेरकी हुनुहुन्थ्यो, भगवान अलि बालक हुनुहुन्थ्यो।
भगवानको र राधाजीको समान उमेर भएको भएदेखि सामान्य दृष्टिमा रात्रिका समयमा बिहारका लागि छोड्नुहुने थिएन गोपहरूले। नन्दबाबाले एक दिन भन्नुभयो, हे राधा, मेघले ढाकिएको छ आकाश, डरलाग्दो घना जङ्गल छ, बडे बडे रुखहरू छन्, रात परिसक्यो, रातमा श्रीकृष्ण धेरै डराउने गर्दछ। त्यसो हुँदा अब हात समातेर कन्हैयालाई घरसम्म पुर्याएर आऊ, जाऊ, यसरी आदेश दिनुहुन्थ्यो नन्दबाबाले। लिएर जानुहुन्थ्यो राधिकाजी अगाडि। अब जब वनमा प्रवेश गर्नुहुन्थ्यो, त्यहाँभित्र प्रवेश गरिसकेपछि भगवान पनि एक स्वरूपमा आउनुहुन्थ्यो, किशोर स्वरूपमा, किशोरीजी राधिकाजी, अनि उहाँहरूको विहार चल्दथ्यो। अनेक प्रकारका लीलाहरू हुन्थे यमुनाजीका तटमा। हो त्यस्ता लीलाहरूको जय होस् भनेर ज्ञानीहरूले गान गर्नुभएको छ। यसबाट पनि के बुझिन्छ भने यमुनाजीप्रति भगवानको धेरै सम्मान छ, प्रेम छ भनेर। परम पवित्र जलले परिपूर्ण भएको यमुनाजी भनेर जो बताइएको छ, यसमा पनि एउटा रहस्य छ। भगवान श्री रामावतारमा जब जानुभयो दण्डकारण्यमा, रावणले सीताजीलाई हरण गरेर लिएर गयो। भगवान अति दुखी भएर वनका एक एक वृक्षलाई, लतालाई, पतालाई, वनका जानवरहरूलाई, चराचुरुङ्गीलाई सबैलाई सोध्दै जाँदै हुनुहुन्छ, मेरी प्राणवल्लभा सीता कहाँ छिन्, बताइदेऊ बताइदेऊ। कोही बोलिरहेका छैनन्। सबैलाई प्रणाम गर्दै सीताजीको अन्वेषण गर्दै गर्दै जानुभयो भगवान श्री राम। गोदावरीलाई पनि सोध्नुभयो, देवी गोदावरी बताइदेऊ न, मेरी सीता कहाँ गएकी छन्, तिमीले त देख्यौ होला। यता जति बेला रावणले हरण गरेर लिएर जाँदै थियो सीताजीलाई, गोदावरीका माथि पुग्दा गोदावरीलाई प्रार्थना गरेर प्रणाम गरेर सीताजीले रुँदै भन्नुभएको थियो, हंसकारण्डवा किरणां वन्दे गोदावरीं नदीं क्षिप्रं रामाय संसत्वं सीतां हरति रावणः। हे गोदावरी, तिमीलाई म वन्दना गर्दछु। हंस अनेक प्रकारका मङ्गल चराचुरुङ्गीहरूले युक्त भएकी तिमी प्रशंसित छेउ, तिम्रो महत्त्व धेरै छ। तिमीले चाँडै भनिदिनु है भगवान श्री रामचन्द्रलाई, सीतालाई हरण गरेर लिएर गयो रावणले, यो भनिदिनु है भनेर रुँदै रुँदै सीताजी पुकार गर्दै हुनुहुन्थ्यो। त्यसरी प्रार्थना गरिएकी गोदावरीले भगवान श्री रामचन्द्र रुँदै रुँदै बताइदेऊ, मेरी सीता कहाँ छिन्, मेरी सीता कहाँ गइन्। भगवानलाई गोदावरीले एक शब्द पनि भनिनन्। परन्तु यहाँ त जति बेला भगवानको कंसका कारागारमा अवतार भयो, कृष्ण अवतार, टोकरीमा बोकेर पिताजी लिएर जाँदै हुनुहुन्थ्यो। यमुनाजीमा खुब बाढी आएको छ। त्यो रात्रिको समय, भाद्र महिना, कृष्णपक्ष अष्टमी, रोहिणी नक्षत्र, मध्यरात्रि, त्यस्ता अवस्थामा त्यो बाढभित्र जब प्रवेश गर्नुभयो पिताजी कन्हैयालाई टोकरीमा लिएर, त्यसबेला मेरा प्रभुलाई सवारी हुने मार्ग दिनुपर्छ भनेर यमुनाजीले मार्ग दिनुभयो। मार्गम ददौ सिन्धुरिव श्रियः फतेः, जसरी समुद्रले लङ्का प्रवेश गर्नका लागि भगवान श्री रामचन्द्रलाई मार्ग दिनुभएको थियो, यमुनाजीले पनि दिनुभयो। यमुनाम चाति गम्भीराम नानावर्तझसाकुलाम वसुदेवो वहन कृष्णम जानुमात्रोदको ययौ। त्यति गम्भीर अनेक प्रकारका जलचरहरूले युक्त भएकी नदी यमुनाले घटेर वसुदेवजीको घुँडा घुँडा बनेर भगवानलाई सवारी हुने मार्ग प्रशस्त गरिदिनु भयो। श्री विष्णु पुराणमा यसरी बताउनुहुन्छ। आचार्यले यादवाभ्युदय नाम गरेको जो काव्य हो त्यसमा यसरी बताउनुहुन्छ यमुनाजीको विषयमा, अकृत केतु मना कलित प्लवाम जनन सिन्धु दृढ प्लवमुद्वहन रविसुतामतिलङ्घ्य रमापतिं सपदि घोष समीपमुपानयत्। सहजै मार्ग दिनुभयो भगवानका लागि, अनुकूल बनिदिनु भयो यमुनाजी। त्यसकारणले यमुनाजीको जल अत्यन्तै पवित्रतम भनेर बताइयो। भगवानको लीलामा सहायता गर्ने भएकी हुनाले उहाँमा भएको जल पवित्र जल।
भगवान श्रीकृष्णले स्पर्श गरिएको जल, भगवानले स्नान गरिएको जल यमुनाजीको जल, यस प्रकारको पवित्रतालाई यहाँ बताउन खोज्नु भएको। गोकुलमा उत्पन्न हुनुभएका मंगल दीप समान अर्को विशेषण बताउनु भएको छ गोदादेवीले। लोकमा सूर्योदय भइसकेपछि दियो बालेर दीपको प्रशंसा हुँदैन, दीपले कुनै प्रकाश नै दिन सक्दैनन् भन्नै भनिन्छ नि, सूर्यका अगाडि बत्ती भनेर। सूर्य नहुने हो भने अन्धकारका समयमा सानो दीपले पनि धेरै काम गर्न सक्दछ जसरी। त्यसै गरी त्यस्तो दिव्य श्री वैकुण्ठमा भगवान विराजित भइबक्सन्छ। त्यहाँ भगवानको महत्त्व उति प्रकाशित हुँदैन, किनभने त्यहाँ प्रकाशै प्रकाश छ, सबै गुणै गुण मात्र छन्, अवगुण केही पनि छैनन्, दोष केही पनि छैन, कुनै प्रकारको अन्धकार छैन त्यहाँनिर। त्यसकारणले भगवान वैकुण्ठमा त रहनुभएको छ, कतिपय गुणहरूलाई कुण्ठित गरेर रहनुभएको छ। सबै गुणहरू भगवानका प्रकाशित भएका छैनन्। सूर्य उदयका बेलामा बत्ती बाले जस्तो, त बत्तीको महत्त्व बताउनका लागि रात्रिका समयमा जलाउनु पर्ने हुन्छ। भगवान पनि आफूमा भएका दया, वात्सल्य, सौशील्य, सौलभ्य आदिहरूका गुणहरू प्रकाशित गर्नका लागि यसै लीला विभूतिमा आउनुहुन्छ। यो अज्ञानमय जगतमा भगवान अवतार लिएर आइबक्सन्छ। यहाँ आइसक्ने बित्तिकै ती दया, वात्सल्य, सौशील्य आदि गरेका गुणहरू प्रकाशित हुन्छन्, तिनीहरू कार्यकारी हुन्छन्। उहाँ त तिनीहरू काम लाग्ने थिएनन्, किनभने दया दुखीहरूमाथि वर्षा गरिने गुण हो। पर दुःख दुःखित्वम दया। श्री वैकुण्ठमा नित्य मुक्त भगवानका पट्टमहिषीहरू, उहाँहरूमा कहिले दुःख भन्ने छँदै छैन, कुनै प्रकारको कष्ट छँदै छैन। कसलाई दया देखाउने र प्रभुले दया त्यसै खेर गइरहेको छ। त्यसै गरी दोषै दोषले युक्त भएकामा वात्सल्य देखाउने हो, त्यो वात्सल्य गुण पनि काम लाग्दैन, उहाँ कोही दोषी हुनुहुन्न। उसै गरी ठुलो र सानो भन्ने भेद रह्यो भने ठुलाले सानासँग मिल्ने जो गुण हो त्यो गुणलाई भनिन्छ सौशील्य। त्यस प्रकारको कुनै भेद छैन। परमम साम्यम उपैति, भगवानकै बराबर समता छ उहाँहरूको। त्यसो हुनाले सौशील्य नाम गरेको गुण पनि उहाँ प्रकाशित भएको छैन। तदा विद्वान पुण्य पापे विधूय निरञ्जनः परमं साम्यम उपैति, वेदले यही नै आज्ञा गर्नुभएको छ। पुण्य पाप सबै समाप्त गरेर कुनै प्रकारको कर्मको लेप नभएका त्यस्ता परिशुद्ध चेतन भगवानको समतालाई प्राप्त गर्दछन् मोक्ष दशामा भनेर बताइएको छ। त्यसो हुनाले दया आदि गरेका गुणहरू कुनै काम लागेका छैनन्, तर यस धरामा, यस लीला विभूतिमा त सबै दुःखी नै दुःखी छन्। त्यसकारणले भगवानको दया यहाँ काम लाग्दैछ। सबै दोषी छन्, वात्सल्य काम लाग्दैछ। यहाँ नीचभन्दा नीच छन्, भगवान त्यति श्रेष्ठ भएर पनि यिनीहरूसँग मिल्नु पर्दछ। त्यसकारणले सौशील्य गुण पनि प्रकाशित हुन्छ यहाँ। यस्तो अन्धकारमय जगतमा हजुर श्रीकृष्ण बनेर आइबक्सियो नि, हजुरका अवतारहरू बन्दछन् नि, त्यो अवतारद्वारा यी गुणहरू प्रकाशित हुन्छन्, यी गुणहरू जल्दछन्। यही नै गोपाल कुलमा उत्पन्न भएको मङ्गलदीप समान हुनुहुन्छ भन्नुको तात्पर्य हो। त्यस पछाडि भन्नुभयो माताजीका कोखको महत्त्वलाई धेरै बढाइदिने, प्रकाशित गरिदिने यस्ता दामोदर भनेर। भगवानका उदरमा दाम्लो बाँधियो यशोदाद्वारा, त्यसकारणले भगवानको नाम दामोदर भयो। यो त हामी सबैले सुनेका छौँ। भगवानले खुब चोरी गर्नुभयो, दही चोर्नुभयो, दुध चोर्नुभयो, माखन चोर्नुभयो, वस्त्र चोर्नुभयो, अनेक प्रकारका चोरी लीला गरेर सबैलाई भगवानले आफूतर्फ आकर्षित गर्नुभएको छ। सामान्य चरित्रका दृष्टिले हेर्दा सबैलाई दिक्क लगाउनुभयो भगवानले। सबै गोपिनीहरू आएर यशोदाजीलाई पोल लगाइदिए, यशोदाजीले ओखलमा बाँध्नुभयो। घरमा पनि भगवान चोरी गर्नुहुन्थ्यो, कहिले मटका फोडिदिनुहुन्थ्यो, कसैका घरमाथि गएर भित्र घुसेर अनेक प्रकारले चोरी गर्नुहुन्थ्यो, त्यस कारणले बाँध्नुभयो।
यी इतिहासहरू सुन्न पाइन्छ। परन्तु यी सबै चोरी ब्याज मात्र थिए। भगवान एकै चिज मात्रै चोरिरहनुहुन्थ्यो, त्यो हो यी गोप गोपीहरूको मन। न भगवानले दही चोर्नुभयो, न दुध चोर्नुभयो, न घिउ चोर्नुभयो, न वस्त्र चोर्नुभयो। चोर्नुभयो त केवल यी गोपाङ्गनाहरूको मन चोर्नुभयो। जसरी तसरी आफूमा उनीहरूको मन बनिरहोस्, यही ध्येय थियो भगवानको। भगवानलाई ओखलमा बाँध्नु भएको छ यशोदाले। यशोदाजीले भगवानलाई बाँध्न सफल हुनुभयो। यसबाट यशोदाजीको महत्त्व नै बढ्यो, किनभने न ब्रह्मा, न शङ्कर, न बडे बडे देवताहरू कसैले पनि आजसम्म जगतमा व्याप्त भएको यस्तो परतत्त्वलाई बाँध्न सकेका थिएनन्, व्यापकलाई बाँध्न सकेका थिएनन्। तर यशोदा सफल हुनुभयो। त्यसकारणले यशोदाको महिमा धेरै छ। त्वामन्य गोपगृह गव्यमुषं यशोदा गुर्वी त्वदीयमवमानममृष्यमाणा प्रेमणाथ दाम परिणाम जुषा बबन्ध इत्यादि अति मानसस्तवमा आचार्यले बताउनुहुन्छ। अर्काका घरमा चोरी गरी गरी हैरान लगाउनु भएपछि भगवानलाई ओखलमा बाँध्नुभयो। प्रेमनाथ दाम परिणाम जुषा, अत्यन्तै प्रेमले भगवान पनि बाँधिनु भएको छ यशोदाको बन्धनमा। त यहाँ भगवान दामोदर हुनुभयो उदरमा दाम्लो बाँधिएको हुनाले। तर यसद्वारा के भयो भन्दा यस्ता व्यापक तत्त्वलाई बाँध्न सक्ने यशोदा नै वास्तविक समर्थ नारी हुन्, उनी नै आमा हुन्, कृष्ण जस्तालाई बाँध्न सकेकी छन् भनेर सर्वत्र प्रशंसा पनि भयो। अहह इमं कुमारं प्रसूतवती किं वा तपस्तेपे इति मिथ सम्भवाशिरे इति विष्णुचित्तो मुनिवर आहा। विष्णुचित्त आलवारले यस प्रकारको अनुभव गर्नुभएछ। ओहो ओहो, यस्ता कृष्ण कन्हैया जस्ता सुन्दर कुमारलाई जन्म दिने यशोदाले पूर्वजन्ममा कस्तो तपस्या गरेकी रहेछिन्, यस्ता पुत्रलाई प्राप्त गरिन् भनेर प्रशंसा गर्नुभएको छ। जसरी कोही सन्तान सद्गुणी बने, ज्ञानी बने, पराक्रमी बने भने त्यस्ता सन्तानलाई जन्म दिने आमाको प्रशंसा गरिन्छ, उहाँको दर्शन गर्ने इच्छा हुन्छ। त्यस्ता सत्पुत्रलाई जन्म दिने पिताजीको दर्शन गर्ने इच्छा हुन्छ, ओहो कस्ता हुनुहोला यहाँका पिता माता भनेर। त्यसै गरिकन भगवानको यो वैभवलाई देखेर भगवानलाई आफ्ना अधीनमा गर्न सक्ने यशोदाजीको सामर्थ्यलाई देखेर, भगवान भएको अतिशय प्रेमलाई देखेर सबैले प्रशंसा गर्नुभएको छ। ओहो हो, आमा हुन् त यशोदा जस्ती आमा, वास्तविक जगतमा कोही आमा छिन् भने यशोदा नै छिन्। त्यसरी यशोदा मैयाका कोखको महिमालाई धेरै बढाइदिने भन्ने विशेषणको अर्थ भयो। यस्ता गुणगणका खानी भगवान श्री मुकुन्दलाई यदि हामीहरूले परिशुद्ध भएर पुष्पहरूद्वारा अर्चना गरेर, प्रणाम गरेर, स्तुति गरेर ध्यान गर्यौँ भने हामीहरू चाँडै नै निष्पाप बन्नेछौँ। गोप जातिमा जन्मिएका यी गोपिनीहरूको शारीरिक शुद्धिलाई यहाँ बताइएको होइन। यिनीहरू त दाहिने हात कुन हो, देब्रे हात कुन हो, कसरी भोजन गर्नुपर्छ, यी सबै कुरा जान्दैन थिए। स्नान, नित्यकर्म, यी सबै कुरालाई राम्रोसँग जानेका थिएनन्। यहाँ बताइएको शुद्धि भनेको मानसिकी शुद्धि हो, मनको शुद्धि। जसरी विभीषणजीलाई शरणमा लिने या नलिने भन्ने विषयमा चर्चा भयो, विमर्श भयो, कसैले केही मत राख्नुभयो, कसैले केही मत राख्नुभयो। भगवान श्री रामचन्द्रले विभीषणजीलाई शरणमा लिनै पर्छ, जसरी तसरी पनि उनी यहाँ आएका बेला हामीले शरणमा लिएनौँ भने फेरि फर्केर जानेछन्, यो उनका लागि पनि हाम्रा लागि पनि अनर्थ साबित हुनेछ, शरणमा लिनुपर्छ। यसबेला महापापी रावण पनि मेरा शरणमा आयो भने उसलाई पनि मैले अभयदान गर्नेछु भन्ने भगवानको भावलाई बुझेर सुग्रीवजीले पनि भन्नुभयो, प्रभो मम चाप्यन्तरात्मायं शुद्धं वेत्ति विभीषणम। मेरो अन्तरात्माले पनि विभीषण शुद्ध हुनुहुन्छ भन्ने नै भन्दछ। त यहाँ बताइएको शुद्धि पनि विभीषणको शुद्धि दैहिक शुद्धि होइन, मानसिक शुद्धि नै हो। राक्षस कुलमा हुनुहुन्थ्यो उहाँ। जति बेला रावणले लातै लातले हानेर लखेट्यो त्यस समयमा न स्नान गर्नुभएको थियो न अरू कुनै प्रकारको शुद्धिका प्रक्रियाहरू अपनाउनु भएको थियो, उसै आउनुभएको थियो। तर पनि शुद्ध हुनुहुन्छ विभीषण भनेर जो बताइयो त्यस प्रकारको शुद्धि भनेको मानसिकी शुद्धि हो। त्यही मानसिकी शुद्धिलाई नै यहाँ बताइएको हो। गोपिनीहरूमा त्यो मानसिक शुद्धि भने परिपूर्णतया छ। त्यसरी शुद्ध भएर भगवानलाई सुन्दर पुष्पहरूद्वारा अर्चना गरेर, प्रणाम गरेर, स्तुति गरेर ध्यान गर्यौँ भने हामी निष्पाप बन्नेछौँ। गोपी भावद्वारा गोदामाजीले यस गाथामा यो अनुभव गर्नुभयो। ब्रजमा त यस प्रकारले गोपिनीहरूले अनुष्ठान गर्नुभयो भन्ने चरित्रका माध्यमद्वारा पूर्वाचार्यहरूका वचन प्रणालीद्वारा आफ्ना आचार्यका उपदेशद्वारा गोदामाजीले गाथामा निबद्ध गर्नुभएको विषय भयो। यसको स्वापदेश के हो त? यसबाट बताउन खोजिएको, यसबाट ध्वनित भएको विशेष अर्थ के हो त्यो भने अब ध्वन्यर्थ विवरणद्वारा हामी श्रवण गर्नेछौँ। प्रणाम संकीर्तन ध्यानानां भगवती करणं यथा सर्वपाप निबर्हणक्षमं तथा तेषाम् आचार्य विषय करणमपि परम पावनत्व सम्पादकम इति गाथया अनया प्रतिपाद्यते। भगवानको चिन्तन, भगवानको ध्यान, भगवानको पूजन, यी सबैद्वारा व्यक्तिका पाप राशिहरू नष्ट भएर जान्छन्। जसरी त्यसैगरी आचार्यको चिन्तन, उहाँका विषयमा गरिएको पूजन इत्यादिले पनि पवित्रता भरिन्छ। यही विषयलाई यस गाथामा निबद्ध गर्नुभएको छ गोदादेवीले। अत्याश्चर्यैक निलयम भनेर भगवानलाई आश्चर्यका केन्द्र भनेर बताइयो। किन आश्चर्यका केन्द्र हुनुहुन्छ सबै हामीले सुन्यौँ। आचार्यमा पनि यो विशेषण राम्रोसँग घट्दछ। आचार्य सार्वभौम श्री रामानुज स्वामीजीका विषयमा रामानुज नूतन दादी ग्रन्थमा श्री रङ्गामृत कविले बताउनुहुन्छ, भगवान रामानुजः स्वकीय चक्षुर्विक्षेपमात्रेण षड्दर्शनानि शिथिलीचकार कृत्स्नामपि पृथिवीं स्वयशसा समावृणोत् क्षोदीयसो ममापि हृदयं प्रविश्य प्रबलपातकानि व्यनीनशत् श्रीरङ्गिणश्चरणद्वन्द्वेन सह मम मूर्धानम् अयुयुजत्। सर्वम् इदम् अस्मद्गुरोः अस्य अत्यद्भुतचेष्टितम्। यसको तात्पर्य हो, श्री रामानुज स्वामीजीले यसो दृष्टि लगाइदिने बित्तिकै षड दर्शनहरू सबै शिथिल बने। सम्पूर्ण पृथ्वीलाई आफ्ना यशद्वारा व्याप्त गरिदिनु भयो। सामान्यभन्दा सामान्य म जस्तो जीवका हृदयभित्र प्रवेश गरेर मेरा प्रबल पापहरूलाई पनि नाश गरिदिनु भयो। भगवान श्री रङ्गनाथका युगल चरणमा मेरो शिरलाई जोडिदिनु भयो मेरा आचार्यले। यी सबै मेरा गुरुदेवका अति अद्भुत लीलाहरू हुन्, आश्चर्य चेष्टाहरू हुन् भनेर अनुभव गर्नुभएको छ। यस प्रकारका अद्भुत लीलाहरू गर्नुहुन्छ आचार्य सार्वभौमले। संसारी चेतनलाई नित्य सूर्यहरूका परिषदमा लगेर मिलाउने यो कार्य भनेको फलामलाई सुन बनाउनु जत्तिकै कठिन कार्य हो। त्यो सबै गर्नुहुन्छ। आचार्यले आफ्नो चरणमा आश्रय दिएर भगवानको बनाएर यस संसारबाट पार तारिदिनुहुन्छ, नित्यमुक्तका गोष्ठीहरूमा पुर्याइदिनुहुन्छ। यो पनि आश्चर्य लीला नै हो। त्यसै गरी मथुरापुरीमा अवतीर्ण हुनुहुन्छ आचार्य। कसरी? जसरी भगवान श्रीमन्नारायण प्रभु मथुरापुरीमा वसुदेव नन्दन बनेर अवतीर्ण हुनुभयो र ब्रजमा गएर नन्द नन्दन बनेर परिचित हुनुभयो। एष नारायण श्रीमान क्षीरार्णवनिकेतनः नागपर्यङ्कमुत्सृज्य ह्यागतो मथुरां पुरीं। शास्त्रले यसरी बताउनुहुन्छ। त्यस्तै प्रकारले आचार्य पनि आउनुहुन्छ यहाँ मथुरापुरीमा। जसरी भगवानले क्षीरसागरमा वैराग्य उत्पादन गरेर मथुरापुरीलाई रोज्नुभयो लीलाका लागि, त्यसै गरी नित्य विभूतिमा विराजमान हुने साक्षात अनन्त शेषजी उहाँको त्यो वैभवलाई छोडेर यस लीला विभूतिलाई रोजेर आउनुभयो। जसरी क्षीरसागरलाई छोडेर भगवान मथुरामा आउनुभयो, उसै गरी श्री वैकुण्ठलाई छोडेर शेषजी यहाँ आउनुभयो। त्यसै गरी आलवारहरू पनि भगवानका तत्तत आयुधका अंशहरूबाट आउनुभएको छ। पूर्वाचार्यहरू पनि सबै उहाँकै नित्य पार्षदहरू हुनुहुन्छ, उहाँहरू आउनुभएको छ। त यहाँ आउनुभयो लीला विभूतिमा, यसलाई नै मथुरापुरी भनेर जान्नुपर्दछ। त्यो उत्तुङ्ग स्थान क्षीरसागरलाई छोडेर भगवानले सामान्य स्थानको महिमालाई बताउनुभयो, बढाउनुभयो। उसै गरिकन श्री वैकुण्ठलाई छोडेर यो लीला विभूतिको महिमालाई बढाउनुभयो, सामान्य स्थानलाई रोज्नुभयो आचार्यले। त्यसकारणले मथुरापुरीमा अवतार लिने मथुरापुरीका नाथ भनेर आचार्य श्रीलाई बताइएको बुझ्नुपर्दछ। यमुना नदीका तटमा विहार गर्ने भगवान, यमुना नदीका तटमा रमाउने भगवान भनेर जो बताइएको थियो, यसद्वारा पनि एउटा विशेष अर्थलाई बताइरहनु भएको छ। सम्पूर्ण आलवारहरू, पूर्वाचार्यहरू, समग्र वैष्णवाचार्यहरू सबै नदी किनारमै अवतीर्ण भइबक्स्यो। श्रीमद् भागवतको एकादश स्कन्धको 5औं अध्यायमा आलवारहरू, आचार्यहरू कहाँ अवतीर्ण भइबक्सन्छ भनेर पहिल्यै सङ्केत गरिएको छ। कृतादिषु प्रजाराजन कलौ इच्छन्ति सम्भवम् कलौ खलु भविष्यन्ति नारायण परायणाः क्वचित् क्वचिन् महाभाग द्रविडेषु च भूरिशः ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्या प्रतीची च महानदी ये पिबन्ति जलं तासां मनुजा मनुजेश्वरः प्रायो भक्ता भगवती वासुदेवे मलाशयाः इत्यादि। धेरै धेरै आचार्यहरूको अवतार यस्ता नदीका किनारामा हुने गर्दछ कलियुगमा। त्यसकारणले सत्य, त्रेता र द्वापरका प्रजाहरू हाम्रो जन्म कलियुगमा होस् भनेर भगवानसँग प्रार्थना गर्दछन्। कहाँ कहाँ हुन्छ आलवारहरूको अवतार भन्दा ए पिबन्ति जलम तासां मनुजा मनुजेश्वर प्रायो भक्ता भगवती वासुदेवे मलाशयाः इत्यादि बताउनु भएको छ। त्यस्ता दिव्य नदीहरूका किनारामा आलवारहरूको अवतार हुने गर्दछ। सत्य, त्रेता र द्वापरका प्रजाहरू भगवानसँग प्रार्थना गर्दछन्, प्रभु हाम्रो जन्म कलियुगमा गराइदिबक्सियोस्। कलियुगमा भगवान नारायणका अनन्य उपासक प्रपन्न त्यस्ता महाभागवतहरूको अवतार हुने गर्दछ। उहाँहरूको सन्निधान प्राप्त गरेर हाम्रो पनि कल्याण हुन्छ। उहाँहरूको अवतार हुने स्थल ताम्रपर्णी नदी, कृतमाला, पयस्विनी, कावेरी, प्रतीची पवित्रतम नदी, त्यहाँको पवित्र जललाई जसले पान गरेका छन् भगवानमा अनन्य भक्ति बन्दछ उनीहरूको, सबैको हृदय परिशुद्ध बन्दछ, निष्पाप बन्दछन्। त्यस्ता पवित्र नदीका किनारामा अवतीर्ण भइबक्सने आलवारहरू आचार्यहरूका साथमा हाम्रो सम्बन्ध बनोस्, त्यसका लागि कलियुगमा जन्म दिइबक्सियोस् भनेर त्यस्तो इच्छा व्यक्त गर्दछन्। त यहाँ पनि यमुना नदीका किनारमा विहार गर्न रसिक भगवानलाई जसरी भनियो, उसै गरिकन आलवारहरू आचार्यहरू पनि नदी किनारमा विहार गर्न रसिक भइबक्सन्छ। उहाँहरूको सङ्केत बुझ्नुपर्दछ। जसरी ताम्रपर्णी नदीका किनारामा साक्षात् श्री शठकोप सूरीको अवतार भयो, कावेरी नदीका किनारामा धेरै आचार्यहरूको आलवारहरूको अवतार भयो। जहाँ जहाँ तोक्नु भएको छ भागवतकारले तत्तत स्थानमा नै वैष्णवाचार्यहरूको अवतार भएको छ। अरू अरूतिर पनि अवतार हुने गर्दछ, परन्तु द्रविडेषु च भूरिशः दक्षिण भारतमा भने धेरै आचार्यहरूको अवतार हुनेछ, यसरी सङ्केत गर्नुभएको छ। यमुना विहार रसिक भनेर नदी किनारामा अवतीर्ण भइबक्सने त्यस्ता आलवारहरू, त्यस्ता आचार्यहरूलाई नै यहाँनिर सङ्केत गर्नुभएको बुझ्नुपर्दछ। गोकुलमा उत्पन्न हुनुभएका मङ्गलदीप समान भन्ने अर्को विशेषण भगवानको गोदादेवीले बताउनुभयो। त्यो पनि आचार्य सार्वभौममा घट्दछ भनेर जान्नुपर्छ। मङ्गलदीप शब्द यसको अर्थ के हो भने धेरै प्रकाश भएको त्यस्तो वस्तु भनेर जान्नुपर्छ। प्रकाश भएमध्ये सबैभन्दा धेरै प्रकाश भएको भनेको भगवान सूर्य हुनुहुन्छ। आचार्यलाई पनि सूर्यका रूपले बताइएको छ। पूर्वाचार्यहरूले, त्यसैगरी ऋषिहरूले सूर्यका रूपले काहीँ भगवानलाई काहीँ आचार्यहरूलाई बताउनु भएको छ। ततोखिल जगत पद्म बोधायाच्युत भानुना देवकी पूर्व सन्ध्यायाम आविर्भूतम महात्मना। जगत रूपी कमललाई फक्राउनका निमित्त अच्युत रूपी सूर्यले देवकी रूपी पूर्व सन्ध्याबाट आफूलाई प्रकट गर्नुभयो। श्री विष्णु पुराणमा पराशर महर्षिले बताउनुहुन्छ। त्यसैगरी आचार्य सार्वभौम पनि तस्मै नमो बकुल भूषण भास्कराय, बकुल पुष्पको आभूषण लगाउने त्यस्ता सूर्य श्री षटकोप सूर्यलाई वन्दना भनेर बताउनुहुन्छ। त्यति मात्रै होइन, कलयामी कलिध्वंसम कविम लोक दिवाकरम, लोकका दिवाकर, लोकका सूर्य, लोकलाई प्रकाश दिने त्यस्ता कवि श्री परकाल सूर्यलाई वन्दना छ। त्यसैगरी पुण्याम भोज विकासाय पापध्वान्तक्षयाय च श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः। पुण्यरूपी कमललाई खिलाउनका निमित्त, पापरूपी अन्धकारलाई नष्ट गर्नका लागि कलियुगमा श्री रामानुज स्वामीजी रूपी दिवाकरको उदय भयो भनेर यी धेरै प्रमाणहरूद्वारा के बताइन्छ भने साक्षात मङ्गलदीप भनेको धेरै प्रकाश भएको कोही वस्तु, त्यस्तो धेरै प्रकाश भएको वस्तु भनेको सूर्य हुनुहुन्छ। सूर्य भनेर आचार्यलाई बताइयो। उहाँमा भएको प्रकाश भनेको ज्ञान हो, अज्ञान नाश गर्न समर्थ ज्ञान। त्यस्ता अतुलनीय ज्ञानशाली आचार्य सार्वभौमलाई नै यहाँ मङ्गलदीप भनेर बताइयो। मङ्गलदीपको शोभा त्यसबेला हुन्छ जति बेला अन्धकार रहोस्। सूर्यका अघिल्तिर दियो जलाएर हुँदैन, अघि पनि सुन्यौँ हामीले। त यो लीला विभूति कस्तो छ भन्दा अज्ञानमय छ। यहाँ बस्ने सबै अज्ञानीहरू छन्। त्यस्ता अज्ञानी जीवात्मा जो पशु समान छन्, ज्ञानेन हीनाः पशुभिः समानाः, त्यस्ता पशु जस्ता प्राणीहरू बस्ने, त्यस्ता मनुष्यहरू बस्ने स्थलमा आचार्यहरूको अवतार हुने गर्दछ एक मङ्गलदीप जस्तो भनेर। र ज्ञानरूपी ज्योति, त्यो प्रकाश, त्यस प्रकाशले लोकलाई मङ्गल गर्नुहुनेछ। यसैगरी माताजीका उदरको महिमालाई, त्यो यसलाई बढाइदिने भनेर पनि भगवानलाई भनिएको थियो। त्यो विशेषण पनि आचार्य सार्वभौममा घट्दछ। शास्त्रले के भन्छन्? गायत्री छन्दसाम माता, छन्दहरूकी माता भनेकी गायत्री। त्यसैगरी श्रुति माता पनि बताइन्छ, वेद माता पनि बताइन्छ। गायत्री मन्त्रमा बीचको भाग जो हो, जहाँ जुन प्रकारको तेजको ध्यान गरिएको छ, त्यो ध्यानले आफूमा जो ब्रह्म वर्चस्व हो त्यसको कामना गरिएको हुन्छ। गायत्री माताका उदरलाई प्रकाशित गरिदिने भन्ने अर्थ हुन्छ यहाँ। यशोदाको उदरलाई प्रकाशित गरिदिने भन्ने यस अंशको त्यो मन्त्रार्थलाई प्रकट गरिदिने भन्ने भाव हो। गायत्री मन्त्रको मध्यम पदको अर्थलाई प्रकाशित गरिदिने आचार्य, अर्थात् यहाँ मन्त्र अष्टाक्षरी महामन्त्रलाई पनि आलवाहरूले, पूर्वाचार्यहरूले माता भनेर सम्बोधन गर्नुभएको छ। भगवान श्रीकृष्णका दुईवटी आमा हुनुभयो, एउटी देवकी हुनुभयो, अर्की यशोदा हुनुभयो। उसैगरी प्रपन्नजनका लागि पनि दुई आमा, एउटी आमा गायत्री, अर्की आमा अष्टाक्षरी। गायत्री मन्त्रद्वारा द्विजत्वको रक्षा हुन्छ। अवश्य पनि गायत्री मन्त्रको अनुष्ठान गर्नुपर्छ अधिकार प्राप्त गरेकाले। गायत्री मन्त्र जप्नुपर्छ।
त्यस पछाडि अर्की आमा अष्टाक्षरी, अष्टाक्षर मन्त्र जुन दिन प्राप्त भयो त्यसबेला अर्को जन्म भयो भनेर शास्त्रले बताउँछन्। ब्रह्मविद्या प्राप्त गर्नु यो अर्को जन्म हो। यशोदा मैयाले मेरै लाला हो, मेरै छोरो हो भनेर नै व्यवहार गर्नुहुन्थ्यो कन्हैयालाई। प्रपन्नजनले पनि अष्टाक्षरीलाई उसै गरी आदर गर्नुपर्दछ जसरी भगवानले मैयालाई आदर गर्नुहुन्थ्यो। यी दुई आमा दुई मन्त्र, दुई मन्त्रमध्ये गायत्री मन्त्रको मध्यम भागको अर्थ प्रकाश अघि हामीले सुन्यौँ। उसै गरी अष्टाक्षर महामन्त्रको मध्यम पद नमः पद, यसको रहस्यार्थलाई पनि आचार्यले प्रकाशित गरिबक्सन्छ, यसको वैभवलाई बताइबक्सन्छ। सखण्ड र अखण्ड नमका क्रमले त्यहाँभित्रको रहस्यलाई बताएर धेरै धेरै अर्थहरूलाई बताउनुहुन्छ। कसरी भन्दा स्वरूप विरोधी, उपाय विरोधी, प्राप्य विरोधी, यी तीन प्रकारका विरोधीहरू हुन्छन्। ती तिनै प्रकारका विरोधीहरूलाई नाश गर्नु नमः पदको कार्य हो। त्यसबाट स्वरूपांशमा, उपेयांशमा र उपायांशमा शोधन हुन्छ। स्वरूप शोधन, उपाय शोधन र उपेय शोधन। उपेय भनेको फल, फल शोधन यसरी हुन्छ र अनन्यारहस्य सत्व, अनन्य शरणत्व, अनन्य भोग्यत्व यी तीन प्रकारका आकारहरू सिद्ध हुन्छन् भनेर बताइएको छ। त्यो नमः पदको विशेष अर्थलाई प्रकाशित गरिदिने आचार्य भन्नका लागि यहाँ माताका उदरको यसलाई प्रकाशित गर्ने श्री कृष्ण भनेर बताइएको जान्नुपर्दछ। दामोदर भनेर पनि आचार्य सार्वभौमलाई भन्न सकिन्छ। यशोदाजीले भगवानका उदरमा दामलो बाँधिदिनु भयो, भगवानको नाम दामोदर भयो। आचार्य सार्वभौमले पनि आफ्ना उदरमा दामलो बाँध्नु भएको हुन्छ। कसरी भने भक्तिलाई दामलो भनिएको छ। भक्ति सूत्रोपनद्ध सूत्रम अथवा दाम, दामलो, धागो, सूत्र इत्यादि शब्दद्वारा भक्तिलाई बताइन्छ। आफ्ना हृदयमा भगवानका प्रति अनन्य भक्ति खचाखच भर्नुभएका आचार्यलाई नै यहाँ दामोदर भनेर बताइएको सम्झनु पर्दछ। त्यसैगरी अर्को प्रकारले पनि दामोदरत्व सिद्ध हुन्छ आचार्यमा। भगवान श्रीकृष्णका उदरमा दामलो बाँधियो, त्यो कर्मका आधारमा थिएन। भगवानले सङ्कल्प गर्नुभयो, भगवानले गोपीमाथि कृपा गर्नु भएर आफै बाँधिदिनु भयो। भगवानले त्यस्तो कर्म गरेर बाँधिनु परेको होइन, स्वेच्छाले बाँधिनु भयो। भगवान झन् प्रकाशित हुनुभयो। भगवानको एउटा नामै थपियो दामोदर भनेर। त्यस्तै प्रकारले आचार्यहरू पनि उहाँबाट यहाँ अवतीर्ण भएर आउनुहुन्छ, बद्ध संसारीहरूका बीचमा रहनुहुन्छ, उनीहरू जस्तै कोही एक भएर बस्नुहुन्छ, यिनीहरूभन्दा भिन्न जस्ता देखिनुहुन्न। त्यसमा कर्म कारण छैन, भगवानको इच्छा नै कारण हो। कर्मका अधीनमा भएर संसारी जस्ता बनेर आचार्यहरू आउनुभएको होइन, भगवानको इच्छाले, भगवानका आज्ञाले उहाँहरू भगवानका सेवाका लागि आउनुभएको। त्यसकारणले उहाँहरूको वैभव खुब बढेको छ सर्वत्र। यस्ता आचार्यवर्यमा अति सुन्दर पुष्पहरू समर्पण गरेर शुद्ध भावले हामीले स्तुति गर्दै ध्यान गर्यौँ भने हामी पापरहित हुनेछौँ। समीचीन पुष्प, राम्रा पुष्पहरू भनेर शास्त्रले बताउनु भएको छ। के के हुन् तिनीहरू भने अहिंसा प्रथमं पुष्पं पुष्पमिन्द्रिय निग्रहः सर्वभूतदया पुष्पं क्षमा पुष्पं विशेषतः ज्ञानं पुष्पं तपः पुष्पं ध्यानं पुष्पं तथैव च सत्यमष्टविधं पुष्पं विष्णोः प्रीतिकरं भवेत्। भगवानका लागि अत्यन्तै प्रियकर पुष्पहरू भनेका यी हुन्। एउटा हो अहिंसा, हिंसा गर्नु हुँदैन, यो भगवानका चरणमा अर्पण गरिने सुन्दर पुष्प हो। त्यसैगरी इन्द्रियको निग्रह, इन्द्रियलाई आफ्ना अधीनमा राख्नु, यो दोस्रो पुष्प। त्यसैगरी सम्पूर्ण भूत प्राणीहरूमा दया हुनु पर्यो, यो तेस्रो पुष्प। अर्को क्षमा पुष्प, अपराधीहरू फेरि निख्रिएर आएर क्षमा मागे भने ज्ञानीहरूले क्षमादान गर्नुपर्दछ। यसैगरी ज्ञान पुष्प, तप पुष्प, ध्यान पुष्प अनि सत्य नाम गरेको पुष्प, यी पुष्पहरूको अर्चन भगवान श्री विष्णुलाई अत्यन्तै प्रीतिकर हुन्छ। भगवान प्रसन्न हुनुहुन्छ यी पुष्पहरू सम्पादन गरेर भगवानको अर्चना गर्ने। अर्थात् यी 8 प्रकारका पुष्पहरू सम्पादन गर्न प्रयास गर्नुपर्छ व्यक्तिले। यसरी अष्टपुष्पहरू आचार्य कृपा कटाक्षका बलले बढ्दै जाउन्, भगवानमा प्रेम बन्दै जाओस्, आचार्य चरणमा भक्ति बन्दै जाओस्। त्यसका लागि आचार्य चरणको सन्निधानमा पुग्नु पर्दछ, मङ्गलानुशासन गर्नुपर्दछ, उहाँको यथोचित कैङ्कर्य गर्नुपर्दछ भन्ने भाव यस गाथामा बताइयो। अब यस गाथाको अर्थको सङ्ग्राहक श्लोकलाई पाठ गरेर कथालाई विश्राम गरिन्छ। अत्याश्चर्यैकतानं स्थिरतर मथुरावासिनं सूर्यकन्या क्रीडासक्तं व्रजेशं व्रजपतिदयिता भाग्यपाकं मुकुन्दम् अभ्यर्च्य प्राज्यपुष्पैस्त्रिकर्णशुचयश्चेद्वयं कीर्तयेम स्याद्भस्मैवान्तरायात्मकदुरितमिति प्रोचुषीं स्तौमि गोदाम। जय श्रीमन्नारायण।
नारायण हरे हरे। तूने संकट काटे भारी भारी हरे हरे। तूने संकट काटे भारी भारी हरे हरे। लक्ष्मी नारायण नारायण हरे हरे। लक्ष्मी नारायण नारायण हरे हरे। जय हो। तेरी लीला प्रभु है प्यारी प्यारी हरि हरि। तेरी लीला प्रभु है प्यारी प्यारी हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि। श्रीमन्नारायण नारायण
हरि हरि।
जय जय नारायण नारायण हरि हरि। जय जय नारायण नारायण हरि हरि। जय जय नारायण नारायण हरि हरि। जय जय नारायण
नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि। लक्ष्मी नारायण नारायण हरि हरि। लक्ष्मी नारायण नारायण हरि हरि। भजमन नारायण नारायण हरि हरि। भजमन नारायण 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 नारायण।